Hey guys, welcome back to my channel। आजको भिडियोमा 2024 मा आएको जेनरल नलेजको जिकेको बारेमा कुराकानी गर्नेवाला छौँ है। ल, कुनै पनि ढिला नगरिकन तपाईहरु चाहिँ जिकेको स्टार्ट गरिहाले। अलरेडी तपाईहरु चाहिँ म्याथको चाहिँ तपाईहरु चाहिँ तीनवटा भिडियोमा प्रोभाइड गराइदिएकै छु है। चेक it out गर्न नबिर्सिनु रि-इन्ट्रान्स एक्जामको है। फेरि चाहिँ ल, कुनै पनि ढिला नगरिकन क्वेसन नम्बर 91 मा लागौँ त। लङ्गेस्ट रिभर चाहिँ कुन हो त नेपालको भनेर भनेको छ। यो त बच्चा बच्चालाई नै थाहा होला, त्यही पनि कन्फ्युजन हुनुहुन्छ भने कर्णाली चाहिँ हो है। लङ्गेस्ट रिभर भनेपछि कर्णाली हो। अनि त्यसपछि 92 को हेर्नु पर्दा चाहिँ फर्स्ट मार्टी अफ the Nepal चाहिँ कुन हो भनेर चाहिँ भनेको छ। लखन थापा जी हुनुहुन्छ है, हाम्रो अप्सन नम्बर बी को। चारवटा तपाईहरु चाहिँ कन्ट्री मध्ये चाहिँ ल्यान्ड लक्ड कन्ट्री कुन चाहिँ हो त एसियाको? चारवटा चाहिँ एसियाकै हो। मङ्गोलिया हो कि भुटान हो कि थाइल्यान्ड हो कि तपाईहरुको चाहिँ अफगानिस्तान हो, कुन चाहिँ होइन ल्यान्ड लक कन्ट्री कुन चाहिँ होइन भनेको छ। कुन चाहिँ होइन भन्दाखेरि चाहिँ तपाईहरुको चाहिँ थाइल्यान्ड चाहिँ होइन। थाइल्यान्डको वरपर भनेको चाहिँ तपाईहरुको समुद्री सतह छ, समुद्र चाहिँ छ। हाइएस्ट पपुलेसन कुन चाहिँ प्रोभिजन चाहिँ छ अरे नेपालको, कुन चाहिँ प्रोभिजनमा चाहिँ हाइएस्ट पपुलेसन चाहिँ हो भनेको छ। यसको राइट एन्सर भनेको चाहिँ बागमतीमा चाहिँ रहेछ। बागमती हो यो, प्रोनाउन्सिएसन के अरे टाइपिङ मिस्टेक भएको, बागमतीमा चाहिँ हाइएस्ट प्रोभिजन रहेको छ। यो मेरो वेबसाइट रहेको छ, यसमा सबै डिटेलमा पाउन सक्नुहुन्छ। पास्ट इयर क्वेसनको देखि लिएर सब ए टु जेड राखिदिएको छु है। ल, तलतिर स्क्रोल गर्नुभयो भने चाहिँ तपाईहरु चाहिँ बिसिएमा क्लिक गर्नुहोला। बिसिएमा क्लिक गरेपछि त केही पनि हेर्न मिल्दैन, पहिला चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ है। पहिला रजिस्टर नाउमा क्लिक गरौँ। त्यसपछि first name, last name, user name, email ID, password, password confirmation यति राखेपछि पुग्छ है। अथर इन्फर्मेसन राख्नै पर्दैन। त्यसपछि रजिस्टर गर्नु होला। ल, म छिटो छिटो रजिस्टर गरिहाल्छु है। ल है, मैले चाहिँ सबै चाहिँ राखिसकेको छु है। First name, last name, user name, email ID, पासवर्डहरू सब राखिसकेको छु। अब चाहिँ सिम्पली तलतिर स्क्रोल गर्छु है। म चाहिँ तलतिर स्क्रोल गर्दै गरेपछि म चाहिँ रजिस्टरमा क्लिक गर्छु। अरू एक्जिस्ट भनेको छ, भन्नुको अर्थ पहिले चाहिँ हजुरको इमेल चाहिँ एक्जिस्ट गरिसकेको छ। अर्को इमेलबाट ट्राई गर्छु है। मैले चाहिँ अर्को जिमेल आइडी ट्राई गर्दैछु है। अब चाहिँ रजिस्टरमा क्लिक गर्छु। Let's see है। ल, A verification mail has been sent, please check your email भनेको छ। मैले इमेल चेक गरेँ, रिफ्रेस गरेँ, मैले यहाँ चाहिँ इमेल चाहिँ पाइनँ। स्प्याममा चाहिँ चेक गर्छु। चेक गर्दाखेरि यहाँ चाहिँ भेरिफिकेसन भनेर स्प्याममा चाहिँ आइसकेको छ है। जुन चाहिँ भेरिफिकेसन भनेर स्प्याममा आयो, भेरिफाई इमेल भन्नेमा क्लिक गर्छु। जुन चाहिँ हेलो गुप्ताजी भनेर चाहिँ आइसकेको छ। अब चाहिँ ब्याक टु the फेरि त्यही अघिकै वेबसाइटमा जान्छु, ठिक छ। अब चाहिँ सिम्पली रजिस्टर पनि गरेँ। अब चाहिँ हल्का रिफ्रेस चाहिँ गरेँ। रिफ्रेस गर्दाखेरि you are already login भनेको छ। होम पेजमा क्लिक गरेँ। अब लगइन भएको छ कि छैन कसरी थाहा पाउने? यतातिर साइडमा चाहिँ प्रोफाइल भन्नेमा जाऊँ। मैले गुप्ताजी भन्छ युजर नेम राखेको थिएँ, गुप्ताजी भन्ने युजर नेममा आयो। अब आएपछि भ्याइहाल्यो त। सिम्पली चाहिँ होम पेजमा जाऊँ। हामीले चाहिँ बिसिए को चाहिएको छ। बिसिए को चाहिँदाखेरि तपाईँ यहाँ चाहिँ बिसिएमा क्लिक गर्नुहोस्। इनरोल now भन्ने अप्सन छ, इनरोल नाउमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि बल्ल यो करिकुलमको सबै चाहिँ एक्सेस गर्न पाउनुभयो। इनरोल नाउमा क्लिक गर्नु भएन भने आउँदैन है, त्यो पनि सो चाहिँ हुँदैन, तालचा लगाएको हुन्छ है, तालचा लगाएको हुन्छ है। ल, त्यसो हो भनेपछि तपाईहरु चाहिँ 2024 को प्रिभियस इयरको रहेको छ पिडिएफ, जुन चाहिँ क्वेसन कलेक्सन राखिदिएको छु, हेर्नु होला यहाँनिर चाहिँ छ। सँगसँगै तपाईहरुको भिडियो पनि राखिदिएको छु त। ल रोक्नुहोस्, भिडियो पनि देखाइदिन्छु नि त, किन आत्तिनुहुन्छ। करिकुलममा जाम, त्यसपछि 2024 को चाहिँ तीनवटा भिडियो म्याथको, एउटा चाहिँ जेनरल नलेजको जिकेको म्याथको भिडियो पनि राखिदिएको छु, चेक it out गर्न नबिर्सिनु होला। ल, यहाँ चाहिँ भिडियो चाहिँ प्ले हुन्छ, ठिक छ। ल, यो चाहिँ भिडियो चाहिँ प्ले हुने भयो तपाईहरुको लागि। अब त्यस्तै गरी तपाईहरु लाइभ मक टेस्टहरू पनि दिन सक्नुहुन्छ। लाइभ मक टेस्टमा जाम, त्यसपछि चाहिँ सबै दिन सक्नुहुन्छ है त।
लाइभ मक टेस्टहरू। त्यसपछि चाहिँ एक्सप्लोरेसन गर्नु पर्नेछ भने एन्ट्रान्स इक्जाममा क्लिक गरेर बीसीएमा क्लिक गर्नुहोस्। के चाहिएको छ? नोट चाहिएको हो भने नोट सेक्सनमा पाउनुहुन्छ। त्यसपछि पास्ट इयर क्वेसन चाहियो भने पास्ट इयर क्वेसनको सेक्सनमा पाउनुहुन्छ। त्यसपछि भनेको इन्ट्रान्स इक्जामको सिलेबस चाहियो भने इन्ट्रान्स इक्जामको सिलेबसमा पाउनुहुन्छ है। ल, त्यसपछि अरू एक्सप्लोरेसन गर्नुपर्ने काम चाहिँ हजुरहरूको रहेको छ है। ठिक छ। ल, यो चाहिँ गर्नु होला। पहिला रजिस्ट्रेसन गर्दाखेरि तपाईहरु चाहिँ मेल चाहिँ चेक गर्नु होला है। मेल चाहिँ तपाईहरुको स्पाममा पनि आउन सक्छ। हेर्नुहोस् त, अघि मैले इनरोल now भन्ने अप्सन क्लिक गरिसकेपछि चाहिँ पहिला रिपोर्ट not spam भनेर चाहिँ स्पाम भनेर रिपोर्ट गरिदिउँ है। जुन चाहिँ तपाईहरु चाहिँ हेर्नुहोस् त, मैले लगइन गर्न साथ के भयो, "Thank you for your registration" भनेर आइसकेको छ। ड्यासबोर्ड छुट्टै हुन्छ, जुन चाहिँ प्रोफाइल भन्न खोजेको हो। त्यसपछि मैले अघि बीसीए को चाहिँ not spam गरिदिउँ। अघि चाहिँ मैले चाहिँ अब तपाईहरु चाहिँ प्राइमरीमा जाऊँ। त्यसपछि अघि मैले चाहिँ बीसीए को कोर्स इनरोल गरेको थिएँ नि, "You are enroll new course" भनेर हेर्नुहोस् त, तपाईहरु चाहिँ आइसकेको छ। यहाँ चाहिँ लिङ्कमा क्लिक गरेपछि तपाईहरु चाहिँ पढ्न सक्नुहुन्छ भनेर। ठिक छ। ल, अब बाँकी चाहिँ एक्सप्लोरेसन चाहिँ यही वेबसाइटमा चाहिँ चेक it out गर्न नबिर्सिनु होला। राणा रेग्मी इन नेपाल चाहिँ कहिले इस्टाब्लिस भएको हो रे, के अरे कुन चाहिँले इस्टाब्लिस गरेको हो त भनेको, राणा रेग्मी कुन चाहिँले इस्टाब्लिस गरेको हो भनेको, जुन चाहिँ जङ्गबहादुर राणाजीले चाहिँ इस्टाब्लिस गरेको है। तपाईहरुको लङ्गेस्ट हाइवे रिभर, के अरे लङ्गेस्ट हाइवे कुन चाहिँ हो त नेपालको भन्छ सोधेको छ। लङ्गेस्ट हाइवे भनेको चाहिँ तपाईहरुको महेन्द्र हाइवे हो, जुन चाहिँ इस्ट वेस्ट हाइवे पनि भन्न सक्छ। महेन्द्र हाइवे भन्छ, लङ्गेस्ट भयो। टियु त्रिभुवन युनिभर्सिटी चाहिँ कहिले इस्टाब्लिस भएको छ? तपाईहरुको 2016 बीएसमा इस्टाब्लिस भएको छ। एडीमा भन्नुपर्दा चाहिँ 1959 एडीमा चाहिँ इस्टाब्लिस भएको है। एडीमा र बीएसमा चाहिँ सँगसँगै सम्झिनु होला। बीएस भनेपछि 2016 छ। नेप्लिज पोलिटिकल हिस्ट्रीमा चाहिँ पञ्चायत सिस्टम चाहिँ तपाईहरुको कहिले चाहिँ एक्जिस्ट गरेको छ? How many year panchayat system was existed भनेर चाहिँ भनेको छ। कति वर्ष चाहिँ एक्जिस्ट गरेको? 30 वर्षसम्म। कुन चाहिँ इलेक्टेड प्राइम मिनिस्टर हो त युनाइटेड स्टेटमा त? बाराक ओबामा चाहिँ होइन है, योभन्दा पहिलाको चाहिँ थियो, पहिला भ्यू पो भनौँ न बाराक ओबामा। अहिलेको चाहिँ इलेक्टेड भनेको चाहिँ डोनाल्ड ट्रम्प है। ल, first elected prime minister of Nepal चाहिँ कुन चाहिँ हो? बीपी कोइराला, उहाँ चाहिँ बितिसक्नु भएको छ, जुन चाहिँ विश्वेश्वर प्रसाद कोइराला पनि भन्न सक्छौँ फुल फर्म है। उहाँ चाहिँ इलेक्टेड प्राइम मिनिस्टर चाहिँ हुनुहुन्थ्यो, फर्स्ट इलेक्टेड प्राइम मिनिस्टर नेपालको है। ल, भ्याइयो नि त हजुर। तपाईहरुको चाहिँ जीकेबाट आउने क्वेसनहरू पनि भ्याइयो। मैले 2024 को चाहिँ मैले त दुईटा पार्टमा भिडियो प्रोभाइड गराइदिएको छु। एउटा चाहिँ म्याथकोमा चाहिँ तीनवटा भिडियो छ, जीकेको एउटा भिडियो, जुन चाहिँ चारवटा भिडियोमा चाहिँ रि-एन्ट्रान्स इक्जामको है, रि-एन्ट्रान्स इक्जामको सोलुसन गरिदिएको छु। अब चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ 2024 मा आएको चाहिँ दुईटा कुराकानी गरेको छु। एउटा चाहिँ रेगुलरवाला र एउटा चाहिँ रि-एन्ट्रान्सको, दुईटाको कुराकानी गरिदिएको छु। अब नेक्स्ट वानको इयरमा लागौँ न त, कसरी के के गर्नुपर्ने रहेछ। See you in the next one video नि त है त साथीहरू।